तिम्रो देउरानीमा कुखुराको समेटो तार्दै मोबाइल खेलाउँदै बसिरहेको छ, तिमी चाहिँ भने खोइ के हो के हो।
खै दिदी, म के भन्नु, घरको काम जानेर बुझेर गर्नुपर्ने गर्दिन त म के गर्नु?
ल यो त भएन है माया, तिमी सोझी छौ तेरो तिम्रो देउरानीले हेपेकी, यसरी हेपाइसकेर त नबस है तिमी। हेर माया, त्यसको जति अधिकार छ तिम्रो पनि त्यति अधिकार छ। त्यो चाहिँ महारानी बनेर कुखुराको सटो तानेर बस्ने, तिमी चाहिँ गोरु लदे जस्तो लदेर काम गर्ने, यो त साह्रै भेदभाव भयो है माया।
हो दिदी, हामी दुई बुहारी बीच भेदभाव भएकै हो।
हो, तिमी पनि यति सोझी भएर नबस, एकचोटि रनक्क पारेर रन्किदेऊ, सबै कुरा ठिक हुन्छ।
दिदी सही भन्नुभयो तपाईँले। अहिले अलि हतार छ, म जान्छु ल।
ल ल माया, मेरो पनि धेरै काम छ, म पनि जान्छु है।
ज्योति, खालि मोबाइल चलाएर नबस त, मैले भाँडा माझिदिएको छु, गएर खाना पकाउ त।
दिदी, म खाना पकाउन भ्याउँदिनँ, तपाईँ गएर पकाउनु न।
घरको सारा काम मैले मात्रै गर्नुपर्छ भन्ने त छैन नि, अलिअलि त तिमी पनि त गर्नु सक्छौ। म मात्र यो घरको बुहारी होइन, तिमी पनि त हौ। तिमी चाहिँ भने 24 घन्टा मोबाइल चलाएर बस्ने, मैले भने चारैतिर भ्याउनु पर्ने।
दिदी, मेरो बुढाले नुन तेल चामल सबै किनिदिनु नै भएको छ, फेरि जाबो त्यति भात पकाएर खुवाउन यति गाह्रो तपाईँलाई?
हेर ज्योति, नुन तेल चामल तिम्रो बुढोले मात्र होइन, बेला बखतमा हामीले पनि किनेको थियौँ। त्यसैले भोलिदेखि बाहिरको काम तिमीले गर्ने, घरको काम म गर्छु।
अह हुँदैन, म त केही पनि गर्दिनँ।
ल्याउ यो साग के लाएर पखालेर ल्याउ, म भित्र खाना बनाउँदै गर्छु।
सक्दिनँ म।
घरको काम सबै मैले गर्नुपर्ने, यति एउटा काम हराएको पनि सक्दिनँ, म पनि सक्दिनँ। तँ खा त।
तँलाई त म त्यत्तिकै कहाँ छोड्छु र, यो परिवार र समाजको नजरबाट तँलाई गिराएरै छोड्छु। दिदी, तपाईँले मेरो औँठी देख्नु भएको छ? दराजमा राखेको थिएँ, छैन त।
तिम्रो औँठी तिमीले कहाँ राख्यौ मलाई के थाहा त?
तपाईँलाई थाहा नभए कसलाई थाहा हुन्छ त? मेरो औँठी चोर्न पक्कै पनि बाहिरको मान्छे त आएन होला।
कस्तो कुरा गरेको तिमीले? के तिमीले मलाई चोर सम्झेको?
के अब मेरो औँठी हराउँदा मैले हराए पनि भन्न नपाउने?
आफ्नो वेटमा बसेर कुरा गर ज्योति, नत्र
नत्र के गर्नुहुन्छ? के गर्नुहुन्छ?
यसरी मुख मुखै नलागै ज्योति, नत्र तेरो मुख चिप्सेर यहाँ पुर्याइदिउँला नि।
ल हेरौँ त कसरी च्याप्दै रहेछ।
ए हेर्छेस्? ल हेर।
बुहार, बुहार, बोक्सीले मार्न लाग्यो मलाई। बुहार, बुहार, मलाई मार्न लाग्यो बोक्सीले। बुहार, बुहार। बोक्सीले मारे, गुहार, गुहार मारे मलाई।
बाजु, बाजु के गरिरहेको? बाजु, किन यो कराएको?
के भयो?
यसलाई त म आज त्यसै छोड्दिनँ, तेरो त म अझ एउटा एउटा कपाल उठाउँछु।
छोड्यो छोरा, के तमासा हो यो?
के भयो? किन झगडा गरेको?
हेर्नु न बुवा, मेरो औँठी हरायो, तपाईँले देख्नु भएको छ भनेर सोध्न गएको, दिदीले एक्कासी मेरो कपाल लुच्नु भयो।
यसले मलाई औँठी चोरेको चोर दोष लगाई।
यो घरमा कहिल्यै शान्ति नआउने भयो, दिन रातको झगडा।
भाउजू, मेरो बुढीले औँठी हरायो भन्दा के भुताल्नै पर्छ? के हेपेको हो हामीलाई?
हेर्नुहोस् बाबु, तपाईँको बुढीको औँठी मैले चोरेको छैन। हेर्नुहोस् बुढा, यसले मलाई किन औँठी चोर दोष लगाउँछ त?
मलाई विश्वास छ यो औँठी तैँले चोरेको छैनस्। हेर भाइ, तैँले आफ्नो बुढीलाई राम्रोसँग सम्झा। तेरो बुढी आजकल अलिक बढी नै भइरहेकी छ।
मेरो बुढीलाई होइन दाइ, भाउजूलाई सम्झाउनु। भाउजू चाहिँ बढी हुँदैछ।
कान्छा, त बाउ सरको दाजुसँग मुखमुखै लाग्छस्।
मेरो औँठी चोरेको खुद मेरै आँखाले देखेर सोधेको हो दिदीलाई। मेरै औँठी चोर्ने, उल्टै मैमाथि आइलाग्ने।
खालि चोर चोर नभनै, तेरो औँठी कहिले चोरे? ल देखा।
तपाईँले मेरो औँठी चोरेर आफ्नो ज्याकेटको गोजीमा राख्नु भएको छ, मैले खुद मेरो आँखाले देखेको छु।
जेठा, जा त त्यो ज्याकेट लिएर आइज। बुहारी, औँठी त तिमीले नै चोरेर छ।
होइन, यो औँठी मैले चोरेको होइन बुवा, पक्कै यसले मलाई फसाउनलाई जाल बुनिराखेको छ।
हो भो, धेरै नाटक गरिरहनु पर्दैन, चोरले कहिले म चोर भन्छ?
हेर्नुहोस् बुढा, मैले यो औँठी चोरेको होइन।
औँठी त तपाईँले नै चोर्नु भएको रहेछ त, मेरो बुढीले झुटो बोलेको रहेन रहेछ त।
ठिकै छ, तिमीहरूलाई हामी मन पर्दैन भने तिमीहरू छुट्टिएर बस।
त्यसो भए हामी छुटेरै बसौँ न त। बा, आमा, हाम्रो अंश छुट्याइदिनुहोस्, टन्टै साफ हुन्छ। म यो दिन रातको कित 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 सहेर बस्न सक्दिनँ।
हेर छोरा हो, तिमीहरू दुई दाजुभाइ छौ, छुट्टिएर बस्ने कुरा नगर, मिलेर बस।
छोडिदिनुहोस् बुवा, हाम्रो अंश भागभन्डा लगाइदिनुहोस्। बस्नु छैन यस्ता मान्छेहरूसँग मलाई।
हामी बाँचुन्जेली यहाँ कोही छोराहरू छुट्टेर बस्दैनन्।
चुप लाग्नुहोस् आमा, तपाईँ बिचमा नबोल्नुहोस्। म एक्लैले यो घरको बोझ उठाउन सक्दिनँ, त्यसैले छुट्टिएरै बस्ने।
हेर भाइ, तेरो मात्रै कमाइले यो घर चलेको छैन। हामी सबैको रगत र पसिनाले गर्दा यो घर चलेको छ। तैँले जागिर खाइस्, पैसा कमाइस्, मैले पनि त यो घर धानेको छु नि। अनि के को सिंहेश्वर राँगा जस्तो भएर धम्की दिन्छस्?
बाबु छोरा हो, जबसम्म हामी जीवित रहन्छौँ नि तिमीहरूले अंश पाउँदैनौ। हामी मरेर गएपछि तिमीहरूले अंश लिएर छुटेर बस्नु।
बुवा ल्याउनुहोस् औँठी, हिँड्नुहोस् बुढा, भित्र जाउँ।
बुवा खोइ ज्याकेट दिनु।
सुन्नुहोस्, म तपाईँको दाजु भाउजूसँग मिलेर बस्न सक्दिनँ। तपाईँ एउटाको कमाइले पुरै परिवार पाल्नु परेको छ, कति दिन चल्छ यसरी?
मैले बाबुआमालाई भनेकै छु त हामीलाई छुट्याइदिनु भनेर। अब भनेकै मान्ने त म के गरौँ भन त?
केही गर्नु पर्दैन, बुवासँग खुरुक्क आफ्नो भाग अंश लिनुहोस्। अब हामी छुट्टेर बस्ने हो। दिन रातको कचकच सहेर बस्न सक्दिनँ म। देख्नु भएन तपाईँको त्यो भाउजूले मैले दराजमा राखेको सुनको औँठी शुद्ध चोरेर लुकाई। यिनीहरू सँगै बस्यो भने अझै के के देख्नु पर्ने हो।
देख्नु भएन त्यहाँ दिउँसो मलाई कसरी जगल टाकी तपाईँको भाउजू भनाउँदिले?
के भन्नु तिमीलाई, आफूले कमाएर ल्याएको पैसा भाउजूलाई राख्न दिँदाखेरि आफूलाई केही आपत पर्यो भने माग्दाखेरि दिँदै दिँदैन थियो, दिनै गाह्रो मान्नुहुन्थ्यो। कम्तीका छन् मेरो भाउजू। भाउजू त के कुरा गर्नु, दाइ पनि त्यस्तै छ।
पहिला जे हुनुभयो सबै भुलिदिनुहोस्, अब जे हुन्छ सबै राम्रोको लागि हुन्छ। बरु अहिले चाहिँ जानुहोस्, गएर दाइसँग कुरा गर्नुहोस्।
ठिक छ, म दाइसँग कुरा गर्छु।
जानुहोस्।
म भने घरको काम सबै गर्छु, ऊ भने दिनभरि मोबाइल चलाएर बस्छ। हुँदा हुँदा त आज मलाई चोर दोष लगाई तपाईँको भाइ बुहारीले।
चुप लाग त, कति कराएको कति कराएको, सोच्न दे मलाई यो विषय।
कति चुप लाग्नु कति, त्यही चुप लागेर बसेर त तपाईँको भाइ बुहारीले टाउकोमा टेकेको त। यसरी चुप लागेर बस्नुहुन्छ भने म त मरिदिन्छु, तर एक बस्दिनँ दुई बस्दिनँ तपाईँको भाइ बुहारीसँग मिलेर।
तिमी धेरै टेन्सन नलेऊ, म बाबुआमासँग कुरा गर्छु।
किन आमा बाउसँग कुरा गर्नु, दुई चारजना मान्छे राखेर खुरुक्क अंश बन्डा गर्नुहोस्।
ठिकै छ, त्यसो हो भने म भाइसँग र आमा बाबुसँग कुरा गर्छु।
बुढा किन झोक्राएर बस्नुभएको?
के गर्नु त बाबाई, त्यति राम्रोसँग मिलेर बस्या दाजुभाइ एक्कासी छुटेर बस्ने कुरा गर्छन्।
जब त यो घरमा अर्काको छोरी आएर भित्रे तब त रडाको सुरु हुन थालेको हो नि।
हो नि बुढी, छोराछोरी भनेका बिहा नगर्नु जेलका मात्र रहेछन्, बिहा गरेपछि त सबै पराई हुँदो रहेछन्।
बुढीको कुरा सुन्छन् त के गर्नु, छोडिदिनुहोस्, जेसुकै गरून्।
ल ल, म त्यहाँ बारीमा अलिकति घाँस लिएर आउँछु है।
दाइ, यसरी भएन। तपाईँको बुढीले मेरो बुढीलाई हेपिरहेको छ। म यसरी हेपाइ सहेर बस्न सक्दिनँ।
मेरो बुढीले तेरो बुढीले चाहिँ हामीलाई हेपिरहेको छ। एउटा बोल्ने तमिज छैन, संस्कार छैन। त्योभन्दा ठुलो मान्छेसँग के बोल्नुपर्छ के बोल्नु पर्दैन। दिदी हो त ऊ, दिदीलाई जे पाए त्यही भनेको छ। जुन दिन तेरो बुढी यो घरमा भित्रियो नि, यो घरमा खैरालो मचिरहेको छ।
मेरो बुढीलाई मात्र दोष नदिनु दाइ, भाउजू पनि कमी छैन। भाउजूले पनि बहिनी जस्तो गरे पो बहिनीले पनि दिदी जस्तो गर्छ।
तेरो भाउजूले आजसम्म नराम्रो गरेको मैले देखेको छैन। तेरै बुढी हो, जतिखेर पनि बखडा निकालेर झगडा गर्ने।
यो घर झगडा यो लफडा गरेर बस्नुभन्दा हामी छुट्टिएरै बस्छौँ, यसमै सबैको भलो हुन्छ।
ठिक छ, तेरो इच्छा त्यही छ भने हामी छुट्टिएरै बसौँ। भोलि बिहान म यो गाउँका मान्छेहरू र वकिल बोलाएर भएको जमिन ज्याथा छुट्याउँ, अनि तँ आफ्नो सुर गर, म आफ्नो सुर गर्छु।
हुन्छ।
वकिल साहब,
अब हामी दाजुभाइ छुट्टिने निर्णय गर्यौँ। त्यसैले यो भएभरको श्री सम्पत्ति बराबर हुने गरेर भाग लगाइदिनु।
तर बा आमा त नछुटिने भन्दै हुनुहुन्छ त।
बाबाले भनेर हुन्छ? हामी छुट्टिने हो।
हुन्छ, अब तपाईँहरूले नै छुट्टिन चाहनुहुन्छ भने हामीले त के नै भन्नु छ र।
दाइ, यो घर म लिन्छु र तलको गैरी खेत पनि म लिन्छु र माथिल्लो पाटो तपाईँ लिनु।
ए अलि हुने अलि राम्रो राम्रो चाहिँ तँ लिने, नहुने ठाउँ चाहिँ मलाई। अनि घर तँ चाहिँ यो घरमा बस्ने, म चाहिँ कहाँ जाने? अर्को घर नबनाउन्जेल यहीँ बस्छु म पनि।
छुटिसकेपछि किन यो घरमा बस्नु पर्यो?
तँ माथि खाना पकाएर खा, म तल खाना पकाएर खुवाउँछु, होइन त बा?
अनि फेरि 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 झगडा गर्ने, फेरि मेरो बुढी कुट्ने।
हत्तेरिका, यसरी झगडा नगर्नुहोस् के, मिल्नेतर्फ लाग्नुहोस् न। अब यत्रो घर छ, आधी दाइलाई दिनुहोस्, आधी तपाईँ खानुहोस्।
होइन यस्तो क्या तातै ठाउँ जल्दी मरम गर्नु भएन क्या, जोरी पारी शत्रु हँसाउनु भएन।
हो
मिलिजुली सम्पत्ति खानु छ आफ्नो बाउको, लिनु छ बाउसँग, किन दुईजना दाजुभाइ फाटु गर्नु हो? अन्त्यमा त दाजुभाइ नै चाहिन्छ।
ल, तपाईँलाई मन्जुर छ नि? ल, अब सबै कुराको अंश बन्डा त भयो, अब बाँकी हुनुभयो बाबुआमा। ल बाबुआमा, अब बाबुआमालाई चाहिँ दाजुभाइ मध्ये कसले पाल्ने त?
कोही पनि बोल्दैन त। अंश खाने बेला बराबरी खाने, बाउआमा चाहिँ कसले पाल्ने त?
कान्छा, के तपाईँ पाल्ने त बाबुआमा?
के को कान्छाले पाल्छ नि? कान्छाको मात्र बाबुआमा हो र दाइको पनि त हो नि।
जेठो दाइ, अब बाबुआमाको त बिजोगै हुने भयो त, के तपाईँ पाल्ने?
खै म त के भन्नु र, अब बाउआमा कोसँग बस्न मन पराउनुहुन्छ उसैसँग बस्नुहुन्छ।
अनि बुवा आमा, तपाईँहरू चाहिँ कुन चाहिँ छोरा बुहारीसँग बस्नुहुन्छ त?
हाम्रा लागि त दुवै छोरा बराबरी हुन् नि, होइन र बुढा?
हो नि। अब यो औँला काटे पनि हामीलाई नै दुख्छ, यो औँला काटे पनि हामीलाई नै दुख्छ। हामी त दुइटै छोराहरूसँग मिलेर बस्न चाहन्छौँ।
यो हुँदैन बुवा, तपाईँहरूले एउटा छोरा बुहारी रोज्नै पर्ने हुन्छ।
किन रोज्ने? बाउ भए पनि आमा भए पनि म एकजनालाई पाल्छु र दाइले एकजनालाई पाल्नुहुन्छ।
ठिक छ, त्यसो भए म आमालाई पाल्छु, तँ बाउलाई पाल।
भएको श्री सम्पत्ति त भागभन्डा लगायो लगायो, हुँदा हुँदा बाउ आमासम्म भागभन्डा लगायो होइन, ठक्क पापी हो।
के गर्नु त बा, महँगीको जमाना छ, दुईजना पाल्न सकिँदैन।
ठिक छ, यदि तपाईँहरूले तपाईँको बाबुआमालाई पाल्न सक्नुहुन्न भने म लैजान्छु तपाईँहरूको बाबुआमालाई, म आफ्नै बाबुआमा सम्झेर राख्छु।
त्यस्तो होइन वकिल साहब, हामी छोराहरू हुँदा हुँदा यो समाजको अगाडि छिछि र दुदुर बनेर बस्न चाहँदैनौँ। हामी दाजुभाइ मिलेर बाबुआमा पाल्छौँ।
हामीलाई कसैले पाल्नु पर्दैन, हामीलाई वृद्धाश्रममा लगेर राखिदियो त्यति भए पुग्छ।
त्यस्तो हुँदैन बा आमा, तपाईँ हामीसँगै बस्नुपर्छ।
ल ठिक छ, अब तपाईँहरू कसरी बस्नुहुन्छ, जसरी बस्नुहुन्छ मिलेर बस्नुहोस्, तर बाबुआमालाई चाहिँ एक न एकजनाले पाल्नुहोस्। ल अब मैले गर्ने कर्तव्य मैले गरिसकेँ, मलाई अन्त पनि जानु छ, अहिले म लागेँ, तपाईँहरू मिलेर चाहिँ बस्नुहोस् है। हस्, नमस्ते।
बाउ आमाले 12-12 जना छोराछोरी जन्माएर स्याहार सुसार गरेर हुर्काएर बढाएर पढाएर पाल्न सक्छ भने 12 जना छोराछोरीले एउटा बाबामा पाल्न किन सक्दैन होला है?
खै के भनौँ र मैले, हामीले पनि बाबालाई यसै गरी छुट्याएर राखेका थियौँ, त्यही संस्कार सिक्या होला नि यिनीहरूले पनि।
जस्तो जे भए पनि छोराछोरीलाई संस्कार त दिनै पर्दो रहेछ।
लिनु आमा, खाना खानुहोस्। अब बुवालाई त देउरानीले ल्याउँदैछ होली।
बुढा, तपाईँलाई ग्यास्ट्रिक छ है, यो खाना तपाईँ खानुहोस्,
होइन होइन गीता, यो खाना तिमी खाऊ, मेरो खाना आएपछि म खाउँला।
बरु म भोक्कै मर्छु, तपाईँलाई हेराएर म यो खाना खान सक्दिनँ। किन रुनुभएको, खानुहोस् न।
मैले यो खाना खाइदिएँ भने तिमी के खान्छौ? मैले सोचेको पनि थिइनँ छोरा बुहारीले यस्तो गर्लान् भनेर।
बा, यी चाउचाउ ल्याइदिएछ, यही खानुस्। पानी यही छँदैछ क्यारे, खाना पकाउने भइन मैले।
थुक्क जिन्दगी छोराहरूलाई श्रीमती भए पुग्दो रहेछ। बाबु आमा मरोस् बाँचोस् कुनै मतलब छैन।
भयो बुढा, छोडिदिनुहोस्, नरुनुहोस्, खाना खानुहोस्।
जति नै सन्तान भए पनि अन्त्यमा बुढालाई बुढी र बुढीलाई बुढो नै काम लाग्ने रहेछ बा।
हो नि बुढा, हो, अलि खानुहोस् न।
तपाईँ त खानु।
म खान्छु, तपाईँलाई ग्यास्ट्रिक छ, तपाईँ खानुहोस् न, बसेको म खाइहाल्छु नि।
ए दिदी, दिदी, तपाईँको यो भैँसीले मेरो बारीको सबै साग खाइदिएछ। यसरी नै यो भैँसीलाई छाडा छोड्नुभयो भने काटेर खाइदिन्छु।
के रे के रे, तेरो बाउले दिएको दाइजो हो र काटेर खानलाई?
हेर्नुहोस् है दिदी, बढी नबोल्नुहोस्।
बोल्छु, के गर्छेस्
ए तैँले मलाई त भनेको, अहिले त्यो तेरो प्यार प्यार गर्ने थुतुनो छ नि, च्यातेर यहाँ पुर्याइदिन्छु।
तैँले? तैँले होइन, तेरो बाउले पनि सक्दैन मेरो यो थुतुनो च्यात्नलाई।
बाउको नाम नलियाई बान्ठी
लिन्छु, के गर्छेस्?
साली, आज त यसले अति नै निउखोजी, अझ त यसलाई म नमारी छोड्दिनँ। अब पनि बाउको नाम लिस् भने तँलाई यही बेलछाले हानेर तेरो टाउको फुटाइदिन्छु।
ए मलाई चाहिँ तैँले कमजोर सोचेको? लु आइज, तँलाई पनि यही बन्चरोले अनेक औलादो बनाइदिन्छु नि।
ल आइज,
के गरेको ज्योति? छोड, के गरेको यो?
छोड्नुहोस् मलाई। आज यसले मलाई फेरि एपी, आज त म यसलाई नमरी छोड्दिनँ।
ज्योति, यो के गरेको? तिमीलाई थाहा छ त तिम्रो पेटमा हाम्रो बच्चा छ भनेर? हाम्रो बच्चालाई असर पर्न सक्छ। भाउजू, यसरी तपाईँ मेरो बुढीलाई नहेप्नुहोस् है, नत्र भने राम्रो हुनेवाला छैन।
के नराम्रो हुन्छ? राम्ररी सम्झाउनुहोस् तपाईँको बुढीलाई। छुट्टिएर बस्दा पनि सुख दिँदिन हामीलाई। यो अलक्षिणालाई त काल पनि आउँदो रहन्छ, फ्याट्ट मरे त हुन्थ्यो नि।
के भनेको यो? भाउजू साउजू नभनिकन पड्याङ्ग पड्काइदिउँ कि क्या हो?
यो मान्छेलाई त मैले।
ज्योति छोडिदियो, यस्तासँग मुखमुखे लागेर के पनि हुँदैन। हिँड।
ए आमा, कति खोकिरहनु भएको हो, मलाई त झर्कै लागिसक्यो।
बुहारी, मेरो औषधि सिद्धिया, गएर किनेर ल्याइदेऊ न बा।
केही हुँदैन, केही हुँदैन, नआत्तिनुहोस्। यहाँ घरमा नुन तेल खाने पैसा त छैन, कहाँबाट ल्याउनु औषधि? बरु म तातो पानी तताएर ल्याइदिन्छु।
गीता, फेरि तिमीलाई गाह्रो भयो?
मलाई त एकदमै सास फेर्न गाह्रो भयो बुढा, मर्छु कि क्या हो।
त्यसो नभन गीता, त्यसो नभन। तिमी नै रहेनौ भने म को भनेर बाँचौँ, कसको सहारामा बाँचौँ? अनि बुहारीले तातो पानी तताएर ल्याउँछु भन्दा छोरो आएन।
छोरो आएकै छैन,
ए कान्छा, कान्छा, ए बुहारी, ए जेठा, आमालाई यस्तो भएछ तैपनि छोराहरूलाई मतलब छैन। ए जेठा, ए बुहारी, भइगयो, म तिमीलाई अस्पताल लैजान्छु। हिँड। यस्ता पापी छोराहरू छन्। गाह्रो भयो तिमीलाई, गाह्रो भयो।
धेरै गाह्रो भयो,
ल ल ल हिँड, म अस्पताल लैजान्छु।
के भयो बा?
हेर्नु बाबु, आमालाई फेरि दमले चाप्यो छ, सास फेर्ने गाह्रो भयो अरे, अस्पताल लैजाऊ भनेर लागेको।
आमा सन्चो छैन हो?
धेरै गाह्रो भयो बाबु मलाई।
तपाईँ चिन्ता नलिनु, म फोन गर्छु एम्बुलेन्सलाई।
एकछिन पर्खनुहोस् बुढा, आमाको उपचार हामीले नै गर्नुपर्छ भन्ने छ र? घरमा दाई हुनुहुन्छ, दिदी हुनुहुन्छ, उहाँहरूले पनि त गर्न सक्नुहुन्छ नि।
बुहारी, यति बेला यसले गर्ने र उसले गर्ने भनेर तछाड मछाड गर्ने बेला होइन। कान्छा, छिटो एम्बुलेन्स बोला, आमालाई गाह्रो भइसक्यो।
पर्दैन एम्बुलेन्स बोलाउन, आमा जसको भागमा परेछ उसैले उपचार गर्छ।
अहिले मेरो बुढो घरमा हुनुहुन्न, म कहाँबाट ल्याऊँ यत्तिको पैसा उपचार गर्नलाई?
हुनुहुन्न भने खुरुक्क फोन गरेर बोलाउने, अनि एम्बुलेन्स बोलाएर हस्पिटल लिएर जाने। हिँड्नुहोस् बुढा।
ओइ आमा यस्तो अवस्थामा चाहिँ अनि के गरे यो? एकछिन आराम गर त, म जेठो छोरालाई फोन गर्छु। बाबु जेठा,
हजुर बुवा,
तेरो आमालाई धेरै नै गाह्रो भयो, छिटो आइज न, अस्पताल लानु पर्यो।
घरमा कान्छा छ त, उसलाई भन्नु न म अहिले काममा छु।
खोइ कान्छालाई भनेको है, वास्तै गरेन, तै आइज न, लैजाउँ।
ल कुरा गर्नुहोस्।
गीता, जेठो भ्याउँदैन रे, कान्छोले वास्ता गरेन, हिँड म लैजान्छु अस्पताल। बिस्तारो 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 बिस्तारो। गाह्रो भयो, एकछिन पख, डाक्टर साहब आउनुहुन्छ, तिमीलाई धेरै गाह्रो भयो।
गाह्रो भयो।
डाक्टर साहब,
नमस्कार।
यो हुन त पहिलादेखिको दमको रोगी, अहिले चिसोले गरेर हो कि दम बढेर यसलाई गाह्रो भयो, त्यही भएर लिएर आएको डाक्टर साहब। मेरो श्रीमतीलाई जसरी पनि बचाइदिनुहोस्।
हस् बा, एकछिन तपाईँ बाहिर गएर बस्नुहोस्, म सबै चेक गर्छु अनि तपाईँलाई जवाब है।
हस् हस्।
ल आमा, तपाईँको अब एक्सरे गर्नुपर्छ, ब्लड टेस्ट गर्नुपर्छ, अल्ट्रासाउन्ड गर्नुपर्छ, युरिन टेस्ट गर्नुपर्छ, अनि सबै रिपोर्ट आएपछि सबै थाहा हुन्छ तपाईँलाई के रोग लागेको भनेर है त।
दाजु किन निराश भएर झोक्राउनु भएको छ नि त?
के गर्नु नानी, तिम्रो भाउजूलाई दमको रोगले चाप्यो, सासै फेर्न गाह्रो भयो भने त्यही भएर अस्पताल लिएर आएको। डाक्टरले जान्दैछन्, मलाई यहाँ बाहिर बस भने भएर बसे।
अनि छोरा बुहारीहरू आएनन् दाइ?
आएनन् नानी, आएनन्, दुइटै छोरा आएन, दुइटै बुहारी आएन। तिनीहरूलाई हामी मरे बाँचेको कुनै मतलब छैन, कुनै वास्ता गरेनन् तिनीहरूले।
फुक्क, तपाईँको दुईटै छोरा काम नलाग्ने। यस्तो छोरा जन्मिन्छ त गर्भै दुईया भए हुन्थ्यो, एउटा न एउटा त गतिलो हुनु पर्थ्यो नि। दुईटै छोरा स्वास्नीको मुतामा बगेका। ल दाइ, राम्रोसँग भाउजूको उपचार गर्नुहोस्, चिन्ता नगर्नुहोस्। ल त म लागेँ।
डाक्टर साहब, मेरो श्रीमतीलाई के भएको रहेछ, कस्तो छ अहिले?
तपाईँको श्रीमतीको कन्डिसन एकदमै नाजुक छ, हेर्नुहोस्, फोक्सो पनि एकदम ड्यामेज भएको छ। अब आइसियुमा राखेर उपचार गर्नै पर्छ।
त्यसो गर्नलाई कति लाग्छ हजुर?
त्यो 5 लाख जति लाग्छ होला, यसो मिलाउँदै गर्नुहोस् अनि हामी उपचार गर्नेतिर लाग्छौँ।
त्यत्रो पैसा कहाँबाट ल्याउने होला हजुर? मसँग त छैन।
मिलाउनुहोस् न अब यताउति गरेर भने अब, किनभने उपचार गर्ने ल्याएपछि त गर्नै पर्यो, कि घर लैजानुहोस् आजसम्म फी तिरेर होइन, न त तपाईँको श्रीमती गाह्रो छ, यसो म्यानेज गरेर गर्नुहोस् है।
हस् हस्।
ज्योति, तिमी मदेखि खुसी छौ नि?
खुसी छु राजा।
जेठा, ए जेठा, ए कान्छा,
छ्या, तपाईँको बाउले पनि कति डिस्टर्ब गर्न सकेको।
अहिले कहाँ गएका हुन्?
किन बोलाएको यिनीहरू चाहिँ?
ए जेठा,
के भयो बुवा?
के हुनु नि अब, आमा बिरामी छे, तिमीहरूले वास्ता गरेनौ, मसँग पैसो छैन। अब औषधि उपचार गर्नलाई यो घर जग्गा धितो राखेर पैसा निकालेर आमाको औषधि उपचार गर्ने निदो गरेँ मैले त।
हजुर एकछिन यता आउनुहोस् त।
तपाईँ पनि यता आउनु।
के भयो फेरि?
जब यति भएको घर जग्गा पनि धितो राखेपछि हामी चाहिँ रोडमा आउनु पर्दैन घर जग्गा धितो राख्नु।
उता आमा अस्पतालमा मर्नु न बाँच्नु भएर बसेको छ, त्यो कान्छालाई पनि वास्ता छैन, अनि आमालाई मर्न दिनु?
कान्छा कान्छीलाई त मतलब छैन भने हामीलाई मात्र के चासो, छोडिदिनुहोस्, मर्नु दिनुहोस्।
के भन्छ यो? दुई दुई भाइ छोरा भएको मान्छे उपचार नपाएर अस्पतालमा त्यसै मर्नु पर्यो भने यो समाजको मान्छेले के भन्छ? अलिकति इज्जतको पनि ख्याल गर्न।
जेसुकै भन्नुहोस् यो समाजले, खुरुक्क गर हुँदैन भन्नुहोस्।
जसको भागमा आमा परेछ उसैले गर्छ उपचार। यो घर जग्गा बन्दगी नराख्ने हामी।
त्यसो नभन न ज्योति, उहाँ मेरो आमा हो। म जसरी भए पनि म मेरो आमाको उपचार गर्छु।
मैले भनेको तपाईँ मान्नुहुन्न भने म यो घर छोडेर गइदिन्छु, तपाईँ मात्र बस्नुहोस् एक्लै।
प्लिज ज्योति, घर छोडेर जाने कुरा नगर। तिमी त मेरो मुटु हो, धड्कन हो। तिमी बिना म कसरी बाँच्न सक्छु होला? तिमी जे भन्छौ त्यही हुन्छ ज्योति।
हुन्छ, त्यसो भए ल हिँड्नुहोस्।
बा, हामी यो घरबार बेचेर बेघरबार हुन चाहन्न।
हो बा, दाइले सही भन्नुभयो। हामी यो घर जग्गा बेचेर हामी कहाँ जाने? हामी के सुकुम्बासी भन्नु?
ए भनेपछि आमालाई यत्तिकै मर्न दिने? तिमीहरू औषधि उपचार नगर्ने, मसँग पैसो छैन, अनि आमा यत्तिकै मर्दिन? तिमीहरू छोरा भएका के काम? जे गर्छौ गर, मैले यो घर जग्गा धितो राखेर औषधि उपचार गर्ने निदो गरेँ।
त्यसो भनेर हुँदैन बा। यो घर जग्गा धितो राख्न पाउनु न तपाईँले, मैले भनिसकेको छु।
के हो जेठा, तेरो विचार के हो?
हो बा, घर त धितो राख्न मिल्दैन।
भनेपछि आमा यत्तिकै मरोस्, अनि म कहाँ जाउँ? मेरो बिजोग हुँदैन। हेलो,
हेलो बुवा,
हजुर
हजुरको श्रीमतीलाई एकदम गाह्रो भएको छ, हजुर छिट्टो हस्पिटल आउनु पर्यो।
म आइहालेँ। हस् हजुर।
के गर्ने त दाइ, आमाको त उपचार गर्नुपर्ने हो।
मसँग पैसा भए पो उपचार गर्ने, तँसँग छ भने गर्न।
हिँड्नुहोस्।
ज्योति, आमा एकदमै बिरामी हुनुहुन्छ, उपचार गर्नुपर्ने, कसैले पैसा झिक्दैन। के गर्ने होला, एकदमै टेन्सन भइरहेछ। मेरो खातामा 10 लाख रुपियाँ पैसा छ, त्यही पैसा झिकेर आमाको उपचार गरौँ कि क्या हो?
पर्दैन, तपाईँको मात्र आमा हो र तपाईँको दाईको पनि त हो। दाईले चाहिँ एक पैसा झिक्ने होइन।
तर
तर सर म जान्दिनँ, मेरो भाइको जापानको भिसा लागिसकेको छ, पैसा उसले मागेको छ। त्यो 10 लाख त म मेरो भाइलाई लगेर दिने हो।
हुन्छ।
आमा सिकिस्त भएर अस्पतालमा लडिराख्नु भएको छ। अब पैसा कसैले झिक्ने कोसिसै गर्दैन, के गर्ने होला?
अर्कोलाई वास्ता व्यस्ता छैन, तपाईँलाई मात्रै के को टनटन नि?
त्यसो भन्दा पनि म विदेशबाट आउँदाखेरि अलिकति पैसा राखेको थिएँ, 5 लाख जति होला। त्यही पैसा झिकेर भए पनि आमाको उपचार गर्नुपर्छ कि क्या हो?
हुँदैन त्यो पैसा त। उता छोराछोरीको होस्टेलमा कति बिल आउँछ तपाईँलाई थाहा छ? छोराछोरीको भविष्य हेरेर आमाको उपचार गर्नु पर्ने, हुँदैन। म त दिन्न त्यो पैसा।
ओहो दाजु नमस्कार छ है दाजु।
नमस्कार दा।
धारेबाट चाहिँ धाएर आउनुभएछ नि।
हजुर,
ल बसौँ बसौँ घाममा एकछिन।
म त भाइलाई नै भेट्न आएको।
कति काम होला दाजु?
अब ठुलो भनौँ कि सानो भनौँ, मेरी श्रीमती साह्रै बिरामी छ, अस्पताल भर्नुभएको, पैसा छैन, छोराहरूले वास्ता गरेन। मलाई त यो दुःखमा बाबुले यसो सहयोग गर्ने हो कि भनेर आएको।
के गर्ने दाजु, हिजोसम्म भए त म काम फकाउँथेँ, एउटालाई फ्याट्ट दिएँ, एउटा त्यस्तै आपत परेर आएर त भनिहालेँ दिएर पठाएँ। अहिले त पैसै छैन दाइ, के गरौँ म त?
अब छैन भने के गरौँ? ल अहिले मलाई
हस् त गाह्रो नमान्नुहोस्, के गर्नु, हिजो आएको भए हुन्थ्यो, आउनु भएन। यस्तो यसो बुढो मान्छेलाई दुःख मात्रै पाएँ।